र तपाईहरुले यो अभियान र बलिदानबाट प्राप्त भएका उपलब्धिहरू नै धरापमा पर्ने हुन् कि भन्ने खतरा पैदा भएको राष्ट्रिय राजनीतिको एउटा विशिष्ट परिस्थितिमा तपाईहरुले इतिहासको गर्भमा लुकाइएका या दबाइएका अग्रणी सहिद शुकदेव गुरुङलाई शहीद घोषणा गर्नु पर्यो भन्ने अभियान अगाडि बढाउनु भएको विशिष्ट अर्थ, विशिष्ट राजनीतिक महत्त्व र औचित्य छ भन्ने म ठान्छु। त्यस अर्थमा यो अभियानका अभियन्ताहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। म उहाँहरूलाई विशेष धन्यवाद सहित सम्मान व्यक्त गर्न चाहन्छु। नेपालमा लामो सङ्घर्ष, धेरैको बलिदान, त्याग, तपस्या पछि नै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थितिमा आइपुगेको हो। र म के स्मरण गर्न चाहन्छु आज भने, नेपालमा सबै उत्पीडित वर्ग, मजदुर किसानहरूको हक अधिकार र पहिचानको लागि यो देशका सबै उत्पीडित जाति, भाषा, वर्ग, समुदाय, त्यसमा आदिवासी, जनजाति, मधेसी, थारू, दलित, महिला, यी सबैको हक अधिकार र पहिचानको निम्ति भनेर हामीले विद्रोहको सुरुवात गरेका थियौँ। 2052 साल फागुन 1 गते। त्यसको अन्तिम तयारीको क्रममा मैले दस्तावेजहरू लेख्ने, योजनाहरू बनाउने र कार्यक्रमहरू निर्धारण गर्ने प्रक्रियामा म बडो व्यस्त रूपमा लागेको थिएँ, भूमिगत रूपमा। त्यति बेला मैले इतिहासको गर्भमा लुकाइएका या पुरिएका शहीदहरूलाई त्यहाँबाट उधिनेर ल्याउने, किनकि महान दार्शनिक कार्ल मार्क्सले इतिहासमा जहिले पनि उत्पीडित वर्ग, जाति, सांस्कृतिक समुदाय सबैले समानताको निम्ति, आत्मसम्मानको निम्ति इतिहासमा दबिएका या दबाइएका शहीदहरूलाई तिनीहरूको चिहानबाट खोतल्नेछन्, कङ्काल निकाल्नेछन्, त्यहाँबाट उनीहरूले गरेको विद्रोह र बलिदानलाई सम्मान गर्नेछन् र सामाजिक क्रान्ति र रूपान्तरणको निम्ति तिनलाई लिएर अगाडि बढ्नेछन् भनेर लेख्नु भएको थियो। म त्यसबाट निकै प्रेरित, त्यसकारण मैले जनयुद्धको तयारी मुख्यतः आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, मधेसी, मजदुर, किसान, गरिब र उत्पीडितहरू जसलाई राज्यले विभेदमा पारेको छ, अपमानित गरेको छ, अत्याचार गरेको छ, त्यो वर्ग समुदायको विद्रोहको रूपमा नै हामीले त्यसको तयारी गरेका थियौँ र लखन थापालाई एउटा अग्रणी शहीदको रूपमा सम्मान गरिनुपर्छ भनेर मैले दस्तावेजमा सविस्तार लेखेको छु। त्यसै गरी चाहिँ 2007 साल वरिपरि चाहिँ सचेत रूपले विद्रोहमा उत्रेका कामी बुढा जस्ता एउटा मगर योद्धा जसलाई निर्ममतापूर्वक कर्णाली अञ्चलमा हत्या गरिएको छ, ती कामी बुढा, नाम चाहिँ कामी बुढा भए पनि उनी मगर हुन्, उनलाई शहीदको रूपमा सम्मानित गरिनु पर्दछ